हामी 17-18 वर्षको उमेरमा हामी पनि यो नै बसेर काम गर्दै आएको हो। म चाहिँ जहिले पनि हामी भन्छु नि, श्रेय भने सङ्गठन, त्यसले यहाँबाटै हामीले सिक्दै जाने हो।
जेन्जी भएर आएको नि हौ हामी नि, एक्स भएर फर्क्यौँ हामी।
किनभने अहिले तपाईँहरूको उमेर होइन 16-17देखि भाइहरू हुनुहुन्छ, तपाईँहरू टिम हुनुहुन्छ, तपाईँ यति बेला सिक्ने समय यति बेला चाहिँ सङ्गठनले चाहिँ के भन्नु, सङ्गठन भनेको एउटा सिङ्गो सङ्गठनमा हामी बाँधिसकेपछि हामी पारिवारिक सबै कुराहरू जोडिन्छ क्या यसमा। त्यसले गर्दाखेरि पारिवारिक भयो, व्यावहारिक भयो। अब तपाईँहरू चाहिँ विभिन्न अहिले छ नि त, जस्तै पढाइलाई पढाइको ठाउँमा भयो, अब काम गर्नेले काम गर्ने भयो, अब हरेक हिसाबले जोडिन्छ। त्यसले गर्दा यति महत्त्वपूर्ण, यति चाहिँ गोल्डन चान्स भन्छ क्या। तर यहाँबाट नै तपाईँहरू सिकेर जाँदा भोलि स्टेप वाइज ठुल्ठुलो नेतृत्व गर्दै जाने, जस्तै कि नालीखुवामै काम गर्दै आएर चाहिँ जस्तै उहाँहरू चाहिँ अब माङ्गेनामा केन्द्रीय पदासीन हुनुभयो, उहाँहरू चाहिँ नालीखुवामै काम गरेर चाहिँ तपाईँको सामाजिक क्षेत्रमा उहाँले चाहिँ काम गरिराख्नु भएको छ। जस्तै वन्य विक्रम पनि नालीखुवाबाट आएर अहिले चाहिँ सिङ्गो उहाँले चाहिँ ठाउँ, अब यसै त जस्तै नन्द नेम्बाङ यहाँबाट चाहिँ काम गरेर चाहिँ उहाँ चाहिँ अहिले एउटा जिम्मेरी ठुलो चाहिँ त्यस्तो ठाउँमा पुग्नुभएको व्यक्ति हो। किनभने नन्द नेम्बाङ भोलि गएर चाहिँ माङ्गेनाको चाहिँ जिम्मेरी रूपमा आउने सम्भावना, प्रबल सम्भावना पुगेको व्यक्ति, उहाँलाई हामी चाहन्छौँ। र त्यसले गर्दाखेरि अब यहाँबाट जति पनि जाने टिम चाहिँ जाने ठाउँ भनेको स्टेप वाइज भएर जाने हो। अब अहिले पछिल्लो यो समयमा छैटौँ महाधिवेशनले होइन हाम्रो शङ्करजी आउनु भएको छ होइन, बधाई छ अब यो कार्यक्रमको अवसरमा। र आज चाहिँ हामी विशेष गरेर यो 5जना शहीदहरूको एउटा पुनित अवसर होइन, आज चाहिँ छत्र साउदेनकै जुन शहादत गरेको दिन, आज पौष 6 गतेको दिन। छत्र साउदेन भने चाहिँ किराँत समाज नालिफुवा चाहिँ इलाममा तत्कालीन त्यो समयमा चाहिँ अत्यन्तै द्वन्द्वरत समयमा, द्वन्द्वको अवस्थामा चाहिँ नालीखुवामा आबद्ध रहँदा रहँदै चाहिँ एउटा शहादत गरेका जो छत्र साउदेन, उहाँको चाहिँ आज 23औँ स्मृति दिन पनि। र यही अवसरमै हामी यी 5जना व्यक्तिलाई कहिले पनि बिर्सन हुँदैन र हामी सबैलाई थाहा पनि हुनु पर्यो कि जस्तै छत्रसँग हामी जोडिएको छौँ। किनभने आज यो कार्यक्रम भएर त वने विक्रम फागो चाहिँ कहाँबाट उहाँ आउनुभयो होइन, हाम्रो किङसेङसिममा कहाँ कता रहनुभयो। अब तपाईँ हामी यसरी चाहिँ जोड्यौँ र यो कार्यक्रमलाई चाहिँ हामीले जोडेको छ। यसले चाहिँ सबै युवा पुस्ताले जोड्ने कार्यक्रम हो है। यसमा त्यस्तो कोही ठुलो हुने, नालीखुवाले यो कार्यक्रम ठुलो हुने, हप्ताले गर्दा ठुलो हुने भन्ने होइन। तर हामीले चाहिँ विभिन्न सङ्घ संस्था हामी सबैले एक्टिभिटी हुनको लागि जोडिएको, किनभने यो त एउटा एक्टिभिटिज भयो नि त। आज नालीखुवाले शहीदहरूले सम्झ्यो होइन, र यो चाहिँ निरन्तर गरेर लानेछ भन्ने हिसाबले त हामी कार्यक्रम जोडेको छौँ र त्यो हैसियतले हामी जोड्यौँ। र अब छत्र साउदेन लगायतका अब अन्य व्यक्तिलाई हामी कहिले पनि बिर्सनु हुँदैन। यसमा जस्तै टेक होइन, टेक बहादुर अन्छङ भयो, उहाँ चाहिँ अब ताप्लेजुङ खाम्बुलिङ माङेमको तत्कालीन त्यति बेला सचिव हुनुहुन्थ्यो होइन, सचिवको एउटा जिम्मेरी ठाउँ हो नि त, सचिव त्यत्रो जिम्मेरी व्यक्ति हो।
सचिव
एउटा उहाँ चाहिँ स्वादत्त भयो। उहाँको चाहिँ 2059 साल होइन वैशाख 12 गते हो उहाँको सबैभन्दा पहिलो है, पहिलोचोटि उहाँ हो।
12-13 गते हो, 12-13 गते
अनि त्यस पछाडि सेकेन्डमा चाहिँ छत्र साउदेन 2059 साल पुस 6 गते भनेको आजैको दिन। तपाईँले यो मिति नबिर्सिनु होला, तपाईँले कोड गर्दा पनि हुन्छ। अनि त्यसरी नै त्यस पछाडिको आयो नरप्रसाद लिङ्गदेन, उसलाई चाहिँ 60मा आएर सबैभन्दा 59मा आएन। त्यस पछाडि यो क्रमशः मिति पनि लेख्नै पर्ने रहेछ है हामीले, त्यस पछाडि चाहिँ राख्नुपर्छ हामीले।
राख्नुपर्छ।
अनि त्यस पछाडि चाहिँ हाम्रो के अरे कीर्तिमान एवाईलाई चाहिँ 2059 साल कार्तिक 23 गते उहाँलाई,
23 कि 15 गते हो,
उहाँको 15 23मा चाहिँ नरदोज लाउती, नरदोज लाउतीको चाहिँ 2059 कार्तिक 23 गते होइन।
नर्दोस लाउतीको त्यो
अब यसरी चाहिँ अब यी 5जना व्यक्तिहरू। अब अर्को आयो नरप्रसाद लिङ्गदेन चाहिँ 60 सालमा उहाँ 2060मा भदौ ए असोज अलिक पछाडि हो, असोजमा हो, असोज कति पो छ यहाँ मैले बिर्सेँ।
60मा हो, त्यो पछाडि हो, भदौ कि असोज त्यस्तै हो।
यसरी चाहिँ शहादत गरेको व्यक्तित्वहरू उनीहरूलाई चाहिँ अब एउटा बलिदान हो नि त, जस्तै जीवन बलिदान गर्ने व्यक्तित्वहरूलाई अब हामी यो पुस्ताले र किराँत धर्मले अब यहाँ चाहिँ आज हामीले सामूहिक रूपमा जोड्न पायौँ। यसमा पनि विशेष गरेर फुटबल जोड्यौँ होइन। अब फुटबल भन्ने बित्तिकै सबैको क्रेज छ, वर्ल्डकै क्रेज हो नि त, किनभने यसमा त अब हामी सबै युवाहरू जोड्यौँ, अब हामी युवाहरू एक्टिभिटी हामी जोड्यौँ फुटबलले होइन। अब तपाईँको कहिले लारमा नटेक्ने युवाहरू आज आएर खेले होइन, अब बाहिरबाट आए खेले, 5जना व्यक्तित्वको नाममा उनीहरूले एउटा चिनारी भयो, जानकारी भयो।
चिनारी प्रोफाइल
अब फुटबलले जोडियो नि त। अब यसमा जोड्नको लागि चाहिँ हामी सबै सङ्घ संस्था, म चाहिँ किनभने यसमा आधिकारिक माइनेट गरेर हामी बढेको थियो, हामी छल्ला सल्लाह परामर्शबाट यो कार्यक्रम बढेको छ।
मेगेन भाइ
आखिरी राम्रो काममा हामीले गर्नै पर्छ भन्ने हिसाबले चाहिँ हामी
पानी हो।
त्यहाँ रोक्नु उताबाट जाओस् ल।
सबै सङ्गठन जोडिएर चाहिँ होइन जोडिएर आज फुटबल जोड्यौँ। अब यो फुटबल चाहिँ यसमा अघि तपाईँहरू सबैले भन्नु मनकुमारमा श्रेय भन्नुभयो, म यो श्रेय लिन चाहन्न कदापि पनि, म अहिले पनि तपाईँलाई भन्न चाहन्छु श्रेय लिन चाहन्न।
हुन्छ हुन्छ, म चाहिँ यताबाट जान।
र यो चाहिँ सिङ्गो हामी युवा पुस्ता, यसमा विशेष गरेर नालिफुवा संस्थापन समूह, त्यसरी नै अहिलेको वर्तमान नालिफुवा पान्जुम्बो, अब यसमा साउदन सहयोग पनि जोडियो, किनभने आज छत्रको स्मृति दिन हो र साउदन सहयोगले पनि यसमा आर्थिक कलेक्सन गरेर हामी गर्छौँ।
क्यामेरा क्यामेरामा हालेको छु मैले।
उहाँले वचन दिनुभएको छ, हामीले आर्थिक सहयोग भयो भने त सङ्गठन चल्यो, हाम्रो कार्यक्रम चल्यो। अब यसको फाइदा भनेको हकसतले राख्ने भन्ने कुरा आउँदैन, किनभने नालिफुवा पनि सङ्गठन चल्नुपर्छ होइन, नालिफुवाले पनि यो गरेर लानु, किनभने यसलाई निरन्तर जानुपर्छ। सबैभन्दा पहिलो कुरा त हामी भिजन विचारले अगाडि बढौँ। यहाँ चाहिँ पैसा धेरै भएर हामीले यो कार्यक्रम सुरु गरेको हो त होइन नि, तपाईँ हामी सबैबाट जोडेर एउटा मन तन मन विचारेर हामी अगाडि बढाएको छौँ। अब हामी सफल हुन्छौँ। अब सफलता सँगसँगै यसलाई निरन्तरता पनि आउँछ। निरन्तरताको लागि चाहिँ तपाईँ हामीले एउटा कन्सेप्ट बनाएर जाउँ। विशेष गरेर नालिफुवा अब टिम हुनुहुन्छ, नयाँ टिम हुनुहुन्छ, एनर्जेटिक टिम छ, त्यसमा अब हामी सबै लागि परौँ। अब खेलकुद त अब म सदाभर निरन्तर छु, म पदबाट बाहिर पनि म यो कार्यक्रममा सदाभर म तत्पर रहनेछु। र यसमा जस्तै अब नालिफुवाको पूर्व साथीहरू उहाँहरू जोडिनु भएको छ, उहाँहरू तपाईँ हामी जति जोड्यौँ नि, चेन अफ कमान्ड भन्छ पहिलो कुरा जोडिनु पर्यो। जोडेपछि त आउँछ नि त, भिजन आउँछ, विचार आउँछ, तपाईँको आर्थिक पनि आउँछ, जोडिन्छ नि त। किनभने उहाँहरूले ल है सहयोग गरिदिनुहोस्, ल है कार्यक्रममा आइदिनुहोस्, बोलिदिनुहोस् भन्यो भने उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरूमा निहित भर पर्छ, मतलब सङ्गठनमा निहित हुन्छ नि त। तपाईँले पनि सङ्गठन लु आउनुहोस् दाईहरू भनिदियो भने हामी पनि आउने हुन्छ एउटा, अनि तपाईँले बोलाउनै भएन भने त आउने पनि हाम्रो यो हुँदैन। किनभने आज यो फुटबलमा जोड्दै गर्दाखेरि अब साथीभाइहरू होइन, उहाँहरू कति टाढोबाट आउनुभयो, खर्च गरेर आउनु भएको छ होइन, धेरै समय खर्चिनु भएको छ। तर अब यो अत्यन्तै महत्त्वपूर्ण यो कार्यक्रममा छौँ। त्यसले गर्दाखेरि हामीलाई यो 5जना सहितमा हामी जोड्यौँ र यसलाई चाहिँ निरन्तर दिनको लागि विशेष गरेर नालिफुवा पान्जुम्बो र आम सरोकारवाला, अब यहाँको धर्मको अग्रज सङ्घ संस्थाहरू, अब माउ संस्थाहरूलाई त आफैमा चल्न गाह्रो पनि छ होइन, त्यसमा नि कति कुरा पनि गाह्रो, त्यो चलायमान हुनुमा धेरै गाह्रो छ। तर उहाँहरूलाई हामी युवाहरूले, युवा पुस्ता भनेको गर भन्दाखेरि गर्ने हाम्रो टिम हो, किनभने एनर्जेटिक टिम त्यो युवाहरूमा छ है, किनभने पावर हो, शक्ति त्यो छ। त्यसले गर्दा युवाले नै यो एउटा भिजन विचार गरेर अगाडि बढौँ, त्यसमा साथ र सहयोग दिन हामी तत्पर छौँ। र एउटा म चाहिँ सुझाव यही अवसरमा म के पनि पेस गर्न, विक्रमजीले पनि धेरै कुरा उठाउनु भयो होइन, विशेष गरेर नालिफुवा तपाईँहरूले अहिलेको टिममा हामी आशा गर्दछौँ केमा भन्दाखेरि साङ्गठनिक पहिलो कुरा त सङ्गठनलाई चलायमान गर्नको लागि तपाईँहरू एक्टिभ हुनैपर्छ। तपाईँमा अब साङ्गठनिक नलेज के कति छ, अब हामी छ पनि हामी भन्दैनौँ, छैन पनि भन्दैनौँ, तर तपाईँ आफैमा चलायमान बन्नको लागि चाहिँ हामीले साना साना कुरादेखि सङ्गठन के हो, सङ्गठनभित्रका सङ्गठनको चाहिँ तपाईँको मर्यादा क्रम भन्छ। सबैभन्दा पहिला कुरा सङ्गठन चल्नु नै मर्यादा क्रम हो, सङ्गठन चल्नु नै अनुशासनले हो, सङ्गठन नै विधि र सिस्टमले चल्नको लागि त्योमा एउटा नैतिक पाठ पनि भन्छ कि हामी नैतिक जति हामी एउटा परिवार राम्रो बन्नको लागि नैतिक आचार संहितामा ऊ चल्यो भने त्यो फ्यामिली सबै राम्रो हुन्छ। त्यसले गर्दाखेरि सङ्गठन चल्नको लागि पनि आचार संहिता र नैतिककै कुराहरू, त्यसले गर्दाखेरि तपाईँहरू पहिलो कुरा चाहिँ सानो सानो कुराबाटै जानुहोस् भन्छु म अहिलेको अब टिम भाइहरूलाई होइन, किनभने तपाईँहरूमा सङ्गठनको मर्यादित र सङ्गठित अनुशासित भएर अगाडि बढौँ, म यही कुरा तपाईँलाई राख्न चाहन्छु। र त्यसमा साथ र साथ हातेमालो अगाडि बढौँ। अब हामी यो कार्यक्रम गर्दै जाँदाखेरि हामीले पहिलो कुरा अर्थमै जोडिन्छ र अर्थमा पनि हामीले बढौँ, जस्तै एउटा भिजन बनाऔँ, योजना बनाऔँ। तपाईँले चाहिँ एउटा चाहिँ आर्थिकको पाटा राम्रो बनाउँ त त्यो आर्थिक पाटालाई सक्सेस गरियो भने सङ्गठन चल्छ। त्यसको लागि चाहिँ एउटा क्लियर भिजन बनाएर अगाडि बढौँ। त्यसमा चाहिँ नालिफुवाले यो योजना बढाउँ, एउटा कोष तयार पारौँ र त्यो कोष भयो भने हामी आफसे आफ त्यो सङ्गठन चल्छ। अब आज नालिफुवा चाहिँ एउटा आउने अर्को आउने त्यो चाहिँ तितर बितर बन्ने के हो त भन्दाखेरि आफ्नो पारिवारिक व्यवहारिक पनि भन्छ नि, जस्तै कमाउनु पर्यो। अब अहिले हामी चाहिँ अब कमाएको छैनौँ, सङ्गठनमा चाहिँ एउटा भलिन्टियर भएर यत्रो टाइम दिएको छौँ, त्यहाँ अडिनको लागि हामीलाई अर्थ पनि जोडिन्छ। किनभने सबैभन्दा पहिला व्यवहार जति राम्रो भयो उति चाहिँ राम्रो भएर जाने हो नि त। जस्तो कि शङ्कर केरुङ चाहिँ अहिले चाहिँ सबै कुरामा चाहिँ आर्थिकदेखि लिएर चाहिँ सबै व्यवहार मजबुत थियो भने ऊ फुल्ली टाइममा सङ्गठन दिन सक्छ, सङ्गठनलाई अगाडि बढाउन सक्छ। तर अब आफू नै अब तपाईँको असक्षम भइयो भने सङ्गठन चलाउनु गाह्रो हुन्छ, एउटा अनुभव चाहिँ, किनभने आफू राम्रो भइयो भने सबै सङ्गठन राम्रो हुन्छ, अब आफू पीडित भइयो भने गाह्रो पनि हुन्छ। त्यसले गर्दाखेरि पहिलो कुरा यो व्यवहारिक भन्नु खोजेको हो। व्यवहारिक चाहिँ आफू मजबुत भएर गइयो भने सङ्गठनलाई पनि अगाडि बढाउन हाँक्नु धेरै राम्रो हुन्छ। र सङ्गठनलाई जति अब फुल टाइम दिएर कार्यक्रम आफ्नो जुन समय व्यवस्थापन गरेर अगाडि बढ्यो भने सङ्गठन चल्न सक्छ। फेरि सङ्गठन नै फुल्ली टाइम भने सङ्गठनमै गयो भने आफ्नो व्यवहारिक पनि डुबेर जान्छ। त्यसले गर्दाखेरि सबै कुरा म्यानेज गरेर चाहिँ समय बाँडफाँड गरेर मिलाएर सङ्गठन हाँकौँ। अब सबै कुरा सङ्गठनले त सबै कुरा पुरा गर्न सक्दैन होइन, गर्दैन नि त, किनभने आफ्नो व्यवहारको कुराहरू, घाँस बाँस कपासका कुराहरू आउँछ। र यसलाई अगाडि बढाउनको लागि नालिफुवाले अहिले नैदेखि समय नैदेखि लागि पऱ्यो, एउटा अगाडि बढाउँ भन्ने कुरा तपाईँलाई म सुझाव पनि पेस गर्न चाहन्छु।
गेमहरू चाहिँ छ कि आउनु
र अर्को चाहिँ छत्र सावधानी, हिजो चाहिँ सुरुदेखि नै होइन, तत्कालीन त्यो समयदेखि नै कोठे हुँदै हुँदै निरन्तर कार्यक्रम आएकै थियो, बिचमा अलिकति अपडेट भयो होइन। अब त्यसलाई अब निरन्तर बढाउँ।
मान्दै आएको।
यसले के भन्छ, सबै युवाले जोड्ने काम गर्दछ र सबै धर्मावलम्बीले। अब यहाँ त एक एक नजरमा पर्छ नि त, अह शहीदहरू अब यो 5जना फ्यामिलीहरू छन् नि त, उनीहरूलाई पनि जानकार हुन्छ, उनीहरूलाई पनि याद हुन्छ, उनीहरूको पनि व्यवहारमा हामी जित्न सक्छौँ। जस्तो कि यही छत्र सौदा अब यही कार्यक्रमै गर्दाखेरि कीर्तिमान एवै परिवारले अब बिचराले कार्यक्रम गर्नुभएछ, ल हामी सहयोग गर्छौँ भनेर 10,000 भनेर उहाँको आफ्नै छोरी होइन, कीर्तिमानको जेठी छोरी सेमीहाङमा राई भनेर चाहिँ 10,000 सहयोग गर्नुभयो आफ्नै मनचित्तले होइन। अब त्यसरी अब जस्तै अगम परिवारले गर्नुभयो, भोलि अरू पनि आउनुहुन्छ होला नि त, उहाँहरूले ओहो राम्रो गरिदिनु भयो, उहाँले सम्झिनु भयो भनेर उहाँले फन्ड तयार गर्यो भने त आफै चल्छ। तर अब हामीले सबै कुरा चाहिँ कार्यक्रमले एउटा व्यवहारले जितेर गयो भने चाहिँ त्यो चलाउन सकिन्छ। त्यसको मतलब पैसा देऊ, पैसा चाहिँ तान्नको लागि यो कार्यक्रम गरेको चाहिँ कदापि त्यो होइन। तर उहाँहरूको एउटा चिर शान्तिको कामना, उहाँहरूको चाहिँ यत्रो जीवन बलिदान दिनलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ विविध एक्टिभिटीको साथ, विविध कार्यक्रमको साथ अगाडि बढाउँ, यसमा साथ र हस्तीको हैसियतको साथ अगाडि बढाउँ भन्ने चाहिँ म तपाईँलाई सुझाव पनि पेस गर्दछु र अगाडि बढाउँ भन्ने चाहिँ म आग्रह गर्दै मैले मेरो आफ्नो भनाइ यति नै राखेँ। ल सेवा र ल।
ल अब।